Hi guys, welcome to my YouTube channel. Now I'm in Pokhara for a few days. I would like to journey you with me together to Pokhara. Pokhara Valley is the second largest valley in the hill region of Nepal. It lies in the western part of Nepal. The city of Pokhara and Lekhnath are in the valley. It is located in the Gandaki province, almost 200 kilometers or 126 miles west of Kathmandu Valley. The city of Pokhara is one of the major cities of Nepal, and it is one of the best and a famous tourist destination worldwide. For a couple of days, I'm here in Park X Resort, Hemja. It's a bit within a 10 kilometers away from the main city of Pokhara. And I feel to have a talk someone here, so I would like to introduce you with him. Well, I'm so much happy, I'm so much blessed being here for a few days. Wow. From the bed, we can see the beautiful mountain range. Hope, but this is the time to welcome you all to Pokhara, is because in the lakeside Pokhara, there will be a annually celebration, street festival celebration as well. Let's enjoy, guys.
Sir नमस्कार।
हजुर।
हजुर, यहाँ घुम्दै फिर्दै म हजुरहरूको ठाउँसम्म यहाँ बास बस्न आइपुगेँ। एकदम रमणीय लाग्यो। यहाँबाट सुन्दर हरियाली होइन, यता उत्तरतिर हिमालको रेन्जहरू, असाध्यै रमणीय ठाउँ रहेछ। अनि मलाई चाहिँ यहाँसँग बसेर यसो केही वार्तालाप गर्न पाए हुन्थ्यो भन्ने मनमा भएको हुनाले मलाई यहाँको परिचय र अनि यो ठाउँ, हाम्रो यो रिसोर्टको बारेमा थोरै केही जानकारीहरू गराइदिनुहोस्।
हजुर नमस्कार, म दिलबहादुर छेत्री। यो रिसोर्ट हाम्रो कास्की जिल्ला अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 25 मिलन चोक को ठ्याक्कै पछाडिपट्टि चापाघाट भन्ने अर्थात् याम्दी खोलाको किनारमा रहेको छ। यो प्राकृतिक दृश्यले अति रमणीय छ। यसको पूर्वमा एकदम खुल्ला रहेको छ, जहाँ पोखरा नगर अथवा सहर देखिन्छ पूर्वमा, र बिहानै सूर्योदयको अति सुन्दर दृश्य पनि देखिन्छ भने उत्तरतर्फ माछापुच्छ्रे हिमालको सुन्दर दृश्य देखिन्छ। दक्षिणमा हरियाली डाँडा, हरिया डाँडाहरू रहेका छन्, अति रमणीय डाँडाहरू रहेका छन् र त्यस्तै पश्चिममा खुला फाँटहरू रहेका छन्, चाक्ला फाँटहरू, जहाँ हेम्जामा प्रसिद्ध तरकारीहरू जस्तै आलु खेतीदेखि लिएर विभिन्न प्रकारका तरकारीहरूका फाँटहरू चाहिँ नि हरियाली देख्न सकिन्छ र एकदमै शान्त छ। र यो पोखरा महानगर अर्थात् पोखराको चाहिँ केन्द्रबिन्दु पृथ्वी चोकदेखि यहाँ करिब 10 किलोमिटरको दूरीमा पार गरेपछि हामी यहाँ आइपुग्न सक्छौँ।
भन्नाले लेक साइड र पृथ्वी चोक भन्नाले उस्तै उस्तै त्यही 10-12 किलोमिटर भित्रको डिस्टेन्समा
भित्रै पर्छ, 10 किलोमिटर दूरीभित्र यो पार गरेर हामी यहाँ आइपुग्न सकिन्छ।
हो।
र यो भित्र यसको निर्माण कार्य चाहिँ हामी 2 वर्ष अगाडिदेखिबाट यसको थालनी गरेका थियौँ र कतिपय कामहरू सम्पन्न भइसकेका छन् भने कतिपय कामहरू बाँकी छन्, अझै निर्माण धमाधम भइरहेको छ। र यसमा विशेष गरी लगानी एकदम दत्तचित्तका साथ र खुला तरिकाले चाहिँ लगानी गर्नुभएको छ। हाम्रो नेपाली नै हुनुहुन्छ जसको लगानी गर्ने, उहाँ परदेशमा बसेर स्वदेशमा आफ्नो लगानी गर्नको लागि चाहिँ उत्सुक भएर चाहिँ लागिरहनु भएको छ। र यसको निर्माण कार्यलाई चाहिँ हामीले पूर्ण गर्न चाहिँ अझ बाँकी नै छ, तर पनि कतिपय कामहरू सकिएको हुनाले हामीले सामान्यतया अब यसको प्रारम्भ पनि गरिसकेका छौँ भन्नाले पार्कलाई ओपन गर्ने तयारी लगभग केही कुराहरूमा त प्रारम्भ भइसकेको पनि छ र केही हुन बाँकी छ। यसभित्र कम्पनीमा करोडौँ लगानी भएको हुनाले के अरे गर्नुपर्ने भएकोले अथवा धेरै कुराहरू बनाउनु पर्ने भएकोले कामहरू बाँकी नै देखिन्छ अझ गर्नुपर्ने। तर पनि अहिले हामी विशेष गरी यसमा हाम्रो चाहिँ बालबालिकाहरूको लागि यो रिसोर्टभित्र अर्थात् यो रिसोर्टभित्र बालबालिकाहरूको मनोरञ्जनका लागि अर्थात् फन पार्कको रूपमा चाहिँ यसलाई विभिन्न प्रकारका खेलहरू चाहिँ हामी यहाँ विशेष गरी विदेशी खेलहरू चिनिया मोडलका, विशेष गरी चिनिया मोडलका बालबालिकाहरूको लागि चाहिँ अति युनिक टाइपका, जहाँ कि हामी अरू ठाउँमा बिरलै पाइन्छ यस्ता खालका खेलहरू बालबालिकाहरूको लागि हामीले चाहिँ नि तयार गरिरहेका छौँ।
पाइँदैन।
त्यस्तै प्रकारले पिकनिक स्पटको रूपमा अहिले पहिला धेरै नै अभाव थियो। यहाँ खोलाहरू के अरे बाटो बनिसकेपछि यता घट्टे खोलातिरको किनारतिर पनि धेरै पिकनिकहरू हुन्थे, त्यहाँ अहिले बन्द भइरहेको अवस्थामा त्यसलाई पनि हामी मध्यनजर गरेर पिकनिक स्पट नजिकै जहाँ घट्टे खोलासम्म पुग्न पर्ने थियो यता बजारबाट भने अहिले यहाँ हामी नजिकै भनौँ 10 किलोमिटर भनेपछि त्यहाँबाट अझै 10 किलोमिटर लाग्छ उहाँ पुग्न, अथवा 5 किलोमिटर छ यहाँबाट भनौँ, 5 किलोमिटर दूरीलाई घटाएर हामीले 10 किलोमिटरमा ल्याइदियौँ र यहाँ पनि पिकनिक स्पटहरूको चाहिँ व्यवस्था गरेका छौँ। त्यसको अतिरिक्त सभा हलको व्यवस्था छ, जहाँ विभिन्न प्रकारका सामाजिक कार्यहरू पनि गर्न यहाँ चाहिँ उपलब्ध हुन सक्ने व्यवस्था गरेका छौँ। र त्यस्तै किसिमले आवासको लागि टेन्टहरू, आधुनिक डिजाइनका टेन्टहरू आवासका लागि चाहिँ हामीले त्यो निर्माण गरिसकेका छौँ। त्यसको चाहिँ अर्थात् यो रिसोर्टभित्र पार्कमा त्यो मात्रै होइन, विभिन्न विवाह व्रतबन्धहरू, सामाजिक कार्यहरू, त्यस्ता सामाजिक कार्यहरूको लागि पनि हामीले त्यो व्यवस्था मिलाइरहेका छौँ। त्यसको लागि पनि हामी निर्माण
भन्नाले हामी यो कम्पाउन्ड, यो रिसोर्टको कम्पाउन्डभित्र पसिसकेपछि हामी सबै किसिमका क्रियाकलापहरू हामीले गर्न अर्गनाइज गर्न सकियो, सुविधाहरू हजुर
सकिन्छ। सबै खालका कार्यहरू कार्य गर्नको लागि यहाँ जमघट हुने, किनभने यसको क्षेत्रफल 42 रोपनी भएको हुनाले हरेक प्रकारका क्रियाकलापको लागि यहाँ पर्याप्त क्षेत्रफल के अरे जग्गा भएको हुनाले हामीले सबै कुराहरू यहाँ उपलब्ध गराउने उद्देश्यका साथ
तयारी भई निर्माण कार्य भइरहेको
निर्माण कार्य भइरहेको छ। यसको सम्पन्न हुने बेलासम्म यो रिसोर्टभित्र सम्पूर्ण यसको निर्माण कार्य सम्पन्न हुने बेलासम्म सबै खालका चाहिँ कार्यहरू गर्न सकिने स्थितिमा हामीले यसलाई पुर्याउने हाम्रो अन्तिम लक्ष्य रहेको छ।
पुर्याउनु।
धन्यवाद। अरू के हो?
ल हस् सर, एकदम एकदम खुसी लाग्यो। अनि होइन, यहाँ त एकचोटि आएर बसेपछि फेरि आउनु मन लाग्ने ठाउँ अरूभन्दा नि यो हिमालले असाध्यै लोभ्याउँछ होइन।
हजुर,
अनि अब यो भित्र त अब बिस्तारै यो सुरुवातीको चरण भयो, थप्दै जाँदाखेरि अझै कति समय यसलाई पूर्ण रूपमा कम्प्लिट गर्नलाई कति समय जतिको चाहिँ टार्गेट राख्नु भएको छ?
अब यो सबै हामीले यहाँ जति पनि माथि बतायौँ, जति पनि हामीले उल्लेख गऱ्यौँ, यी सम्पूर्ण के अरे सेवाको लागि, सम्पूर्ण सेवा उपलब्ध गराउनको लागि, त्यसको निर्माण कार्य सम्पन्न गर्नको लागि र अनि हामी सेवा पुर्याउनको लागि करिब करिब अझै 1-1.5 वर्ष त लाग्छ नै जस्तो लाग्छ मलाई, किनभने 2 वर्ष नै लाग्छ, किनभने यहाँ सेवाहरू धेरै नै छन्, धेरै प्रकारका सेवाहरू उपलब्ध गराउनु पर्ने भएको हुनाले त्यसको निर्माण कार्य चाहिँ सम्पन्न गर्नको लागि अझै 2 वर्षको अवधि लाग्न सक्छ।
2 वर्षकै टाइम राख्नु मोटामोटी। अहिले नै जस्तै भनौँ कोही अब पाहुनाहरू कोही आएर बस्न अथवा कोही ग्रुपहरू यहाँ आउने इच्छा गर्यो भने कतिजना मानिसहरूसम्मलाई बस्ने को व्यवस्था गर्न सकिन्छ?
त्यसको लागि हामीले यो सुरुमै पहिलो चरणमा हामीले यो क्याफेटेरिया अथवा क्यान्टिन भनौँ, अब यसलाई रेस्टुरेन्ट भन्दा पनि हुन्छ, अथवा यहाँ बसेर खानुको लागि हामीले, किनभने केही कुराहरू त हाम्रो तयार भइसकेको पनि छ र सुरुमै हामीले आउँदा आउँदै यहाँ कोही अवलोकन गर्ने यहाँ कस्तो छ भनेर सुरुमै प्रवेश गर्नको लागि आइहाल्ने भने केही पक्कै पनि चियाहरू, केही खाजाहरू, नास्ताहरूको लागि चाहिँ आवश्यकता हुनसक्छ भनेर हामीले पहिलो चरणमै हामीले चाहिँ रेस्टुरेन्टको अर्थात् हामीले क्यान्टिनको व्यवस्था गरिकन यहाँ चालु अवस्थामा छ।
हजुर
त्यस कारणले चाहिँ यो भयो, जसमा चाहिँ हामीले कम्तीमा पनि 100 जनासम्म यो रेस्टुरेन्टभित्र 100 जनासम्मको चाहिँ नि हामीले चाहिँ यहाँ सेवा उपलब्ध गराउन सक्ने खालको ठुलो 50 बाई 50 के अरे वर्ग मिटरको चाहिँ नि हामीले चाहिँ स्क्वायर मिटरको चाहिँ हामीले यहाँ क्षेत्रफल रहेको क्यान्टिन बनाएर तयार गरेका छौँ।
हजुर। जस्तै बास बस्नको लागि कम्फर्टेबल्ली बास बस्नको लागि कति मान्छे चाहिँ एकोमोडेट गर्न सकिन्छ अहिलेको अवस्था?
अहिले तत्कालको अवस्थामा एउटा फ्यामिलीको हिसाबमा आयो भने फ्यामिलीको रूपमा बस्ने हिसाबले नै हो त्यो टेन्ट तयार गरेको हाम्रो।
हजुर
त्यसमा जसमा चाहिँ 3वटा टेन्ट छ, जसमा एउटा परिवारको सानो फ्यामिली छ भने त लगभग 2, 4, 6 जना भयो, होइन भने बच्चा बच्ची यताउता साना साना बच्चाहरू छ भने बच्चाहरूलाई पनि त्यहाँ सिफ्ट गर्न मिल्छ। त्यसले गर्दाखेरि एउटा फ्यामिलीको हिसाबले 3वटा फ्यामिली भनौँ न, अथवा टेन्टको रूपमा 3वटा फ्यामिलीहरूलाई राखिएको छ, जसमा पुरै राम्रो छ, भित्र टोयलेट बाथरुम एट्याच भएको छ।
हजुर, टेन्टको रूपमा चाहिँ 3वटा तयारी भएको अवस्था। हजुर
गर्मीको लागि चाहिँ हामीले त्यहाँ एसीको व्यवस्था गरेका छौँ। सबै त्यो भित्र उपलब्ध सेवाहरू सम्पूर्ण, जहाँ हामी बाहिर बसेर ठुल्ठुलो चाहिँ होटलहरूमा बस्ने मा हामीले जे सुविधा पाउँछ त्यस्तै प्रकारको भित्र चाहिँ हामीले तयार गरेका छौँ, सबै प्रकारको।
हजुर, हस्, ल यहाँले सम्पूर्ण जानकारी दिनुभएको लागि म यहाँलाई धन्यवाद भन्छु। र फेरि म फेरि फेरि आउने चाहिँ पोखरा आउँदाखेरि म पक्कै पनि यहाँ एकचोटि निस्केर एक रात बास बसेर चाहिँ जाने सोचमा छु है सर। हस्, खुसी लाग्यो यहाँलाई, धेरै धन्यवाद।
हवस्।
Yeah, I feel so happy to have a talk with the gentleman here, Mr. Chetri, and the Park Axe Resort has a beautiful kitchen setup, modern kitchen setup, and it's a very, very spacious and open, transparent kitchen. They've got a huge property for guests, lots of playgrounds and picnic spots, seminar halls, whatever facilities is needed. A big camping site. Wow, so lots of space for children. They can play, they can run, they can dance, can organize a dance party, and separate places. Many groups can come and have a picnic. They can enjoy a lot because the property is very, very large. And from every corner of the property, we can see beautiful Himalayas mountain range and other hills, and they've got their own garden. They grow organic vegetables. So whatever needed in the kitchen, very fresh and wow, very tasty. I'm very, very excited to welcome you all. But honestly speaking, I'm not paid to promote or speak, but I feel myself and excited to see. See, you can see the views, you can see all the facilities, and why not? That's the seminar hall, and there is a water games, okay, and a lot. Wow. See, every corners, the one of the most important things from all that the properties, from any corner, when the weather is clear, we can see the mountain range. You will have a very, very private times. They've got some chickens and goats. Wow. See the range of the mountains. You will enjoy. See their gardens. I'm pretty sure whoever comes and visit, spend night here, and you will never forget. You will have a very special quality time. You will have a quality time with your people and friends and families. We can organize the seminars, whether it's small or big, large. Is the tunnel, they grow lots of vegetable. These are the beds, it's a tent. Wow. So one of that is my home for a couple of days. Guys, I welcome you to join. But especially once more, I would like to mention that Pokhara, every new year. So in Pokhara, there is a New Year celebration from worldwide. Many people, they prefer to come and join. So guys, I welcome you to join to celebrate the new year 2025. Please do subscribe my channel. Thank you. See you next videos. Take care.